वृद्ध हजुरआमा, अशक्त नातिनी र आर्थिक अभावले थिचिएको एक परिवार। 14 वर्षकी नानी जो कहिले राम्रोसँग हिँड्न सकिनन्, दौडिन सकिनन्, साथीहरूसँग खेल्ने उमेरमा साथीहरूसँग न कहिले राम्रोसँग खेल्न पाइनन्, बालापनमा न त आमाको माया पाइन् न त बुवाको माया पाइन्। आज हामी यस्तो परिवारको घरमा पुगेका छौँ जहाँ हरेक दिन सङ्घर्षको बीच बितिरहेको छ, हरेक रात चिन्तामा बितिरहेको छ, हरेक दिनको बिहानीको सुरुवात आशा र निराशामा बितिरहेको छ। 14 वर्षीय नानी शारीरिक र मानसिक समस्यासँग जुधिरहेकी छन्। उनी राम्रोसँग हिँडडुल गर्न चाहन्छन् तर उनी राम्रोसँग हिँडडुल गर्न भने सक्दिनन्। दैनिक आफ्नो कामहरू पनि आफै गर्न सक्दिनन्। कपडा फेराउने, नुहाउने, टोयलेट जाने सबै कामहरू अरूले गरिदिनु पर्ने हुन्छ। मानसिक समस्या भएका कारण दैनिक रूपमा औषधि सेवन गर्नुपर्ने हुन्छ, तर परिवारको आर्थिक अवस्था कमजोर भएका कारण दैनिक आवश्यक औषधिहरू खरिद गर्न पनि उहाँहरूसँग रकम छैन। रोगलाई अझ विस्तृत रूपमा पहिचान गर्नको लागि डाक्टरको सल्लाह सुझाव अनुसार एमआरआई र सिटी स्क्यान गर्नुपर्ने हुन्छ, तर परिवारको आर्थिक अवस्था कमजोर भएका कारण यो सम्भव भएको छैन। सानै उमेरमा आमाको माया र काख उनले कहिले पनि पाइनन्, किनभने उनी सानै हुँदा अरूसँग बिहे गरेर जानुभयो। अशक्त भएकै कारणले गर्दा अपेक्षित रूपमा बुवाले पनि कहिले माया र हेरचाह गर्नु भएन। रोगसँग एक्लै लडिरहेकी उनीलाई वृद्ध रहनु भएकी हजुरआमाले भने कहिले पनि साथ छोड्नु भएन। उनको हेरचाह, रेखदेख र उनलाई माया भने वृद्ध हजुरआमाले दिनु नै भइरहेको छ। आफ्नो नातिनीको पीडा हजुरआमाले यसरी सुनाउनुहुन्छ।
के भयो सानो तिमीलाई?
यो एउटा हात लुलो, खुट्टा लुलो छ।
यसलाई त्यो टाउको रोगको चाहिँ औषधि खानिदिएको थियो।
टाउको के प्रब्लम?
एकचोटि त्यो औषधि खुवाएको थियो, त्यो के अरे बाहुनपाटीमै।
तलदेखि
खुट्टा यो पनि अलि यो अलिक कमजोर छ, हरैदेखि अलिक टेढो टेक्छ।
टेक्दैन
अनि
यो खुट्टा, यो खुट्टा ए
एक साइड हो कि एक साइड
हिँड्छ उता उता जा त, यस्तो गर्छ, उता जा त, उता।
बाङ्गो रहेछ। हिँड त, हिँड त, हिँड त, आऊ त, आऊ आऊ ल, मसँग आऊ त, मसँग आऊ त, आऊ आऊ अङ्कलसँग आऊ, बस यहाँ बस।
हिँडै अलि
के भन्नुभयो त डक्टरले, के गर्दाखेरि हुन्छ भन्नुभयो?
दिमागको औषधि खुवाउनु पर्छ, सिटी स्क्यान गर्नुपर्छ भनेको।
सिटी स्क्यान अनि पैसा नभएर नगर्नुभएको
हजुर। अनि मैले उताबाट औषधि मिलेन, अनि यहीँ क्षेत्रमै दिनुभएको थियो। अनि त्यहाँबाट बेसी चाहिँ अब उहीँ मेलाम्चीमा त्यो
भनेको सिटी स्क्यान गर्ने औषधि खाने पैसा भएन।
हजुर उपचार गर्ने ठाउँ पाए हुन्थ्यो भन्नु खोजेँ।
हजुर हजुर अँ
अब अलिक गतिलो गरी खान सक्ने भए, कुरो बुझ्ने भए बाउले पनि हेर्थे होलान्।
अँ
अब त्यो पनि त्यस्तै भयो।
अँ
अहिले मलाई लाग्छ कि सर मेरो ज्यान छौन्जेल त हेरौँला गरौँला, मेरो ज्यान पछि दुःख पाउले के होला भन्ने मनमा लाग्छ।
अँ अँ
अब हामी त वन पहाड हिँड्नुपर्छ, मेला हिँड्नुपर्छ, यस्तो बच्चालाई छोडेर जमाना गतिलो छैन, समय गतिलो छैन, मान्छे गतिला छैनन्। अब आफू त घरमा छोडेर हिँड्नुपर्छ। के हजुर रातभरि निन्द्रा लाग्दैन कि मनमा कुरा खेल्छ।
म पक्का ल्याएर ल।
तर नियतिले हजुरआमालाई पनि छोडेको छैन। आजभन्दा 10 वर्ष अगाडि लडेर उहाँको हात भाँचियो। हात भाँचिएको ठाउँमा स्टिल हाल्नुपर्ने भयो। 10 वर्ष बितिसक्दा पनि आर्थिक अभावका कारण उहाँले त्यो स्टिल अझै पनि झिक्न सक्नु भएको छैन।
म पनि यस्तो छु कि हजुर, अब यो हातमा स्टिल राखेर भाँचिया लडेर हजुर यहाँसम्म थियो, यो पेट मरेर रोड घरको आँगनामा लडेर पैसा कति भयो त्यति वर्ष भयो मेरो हातमा यो स्टिल झिक्नु सकेको छैन।
यो हातमा के भएर स्टिल राखेको आमा? आमा यहाँनिर हो, यहाँदेखि यहाँसम्म काटेको जम्मै, यहाँसम्म रड छ।
अनि पेटमा पथारी छ भन्छन्, पथारी अपरेसन गर्नुपर्छ भनेको थियो पोहोरै।
के पत्थरी?
पित्तामा पत्थरी।
पित्तमा पत्थरी, गल ब्ल्याडरमा पत्थरी छ भने।
पित्त थैली के अरे अपरेसन गर्नुपर्छ भनेको थियो पोहोर, अनि गर्न सकेन।
ओहो।
थोरै दिन नहुने, यो हात सधैँ भइरहेको, यो पेटमा सधैँ भइरहेको, म नि अलिक गएर फाल्थेँ होला नि सकुन्जेल। यो हातले केही भाँडो उचाल्नु हुँदैन, यो नसा जम्मै दुख्छ, यहाँ झस्किन्छ, यहाँदेखि बढाउँदो झरो जस्तो हुन्छ। यसो भाँडाकुँडा उचाल्ने गाह्रो काम गरेँ भने कसलाई उनीहरूकै घर व्यवहार धान्नु सके। यो स्टिल झिक्न नि थोरै दिन लाग्छ।
आफ्नै शरीरको पीडासँग लडेर भए पनि वृद्ध हजुरआमाले नातिनीको हेरचाह र सेवामा भने कमी आउन दिनुभएको छैन। वृद्ध हजुरआमा, अशक्त नातिनी र आर्थिक अभावले थिचिएको यो परिवार औषधि किन्नको त परेको कुरा, आजको खाना खायो भने भोलि खाना के खाउँ भन्ने सोचमा डुबिरहेको हुन्छ। नातिनीको पीडा र आफ्नै पीडासँग लडिरहनु भएको वृद्ध हजुरआमालाई नातिनीको भविष्यको एकदम धेरै चिन्ता छ। वृद्ध हजुरआमा यसो भन्नुहुन्छ, म मरेर गए पनि यसले कसरी गरेर खाली, यदि आर्थिक रकम सङ्कलन गरेर उसको उपचार गर्न पाइयो भने म नभए पनि, म मरेर गए पनि यसले आफै गरेर खान सक्थी। म बाँचुन्जेल त जसो तसो गरेर दुःख गरेर खानासम्म त खान दिउँला, तर यदि म भइन भने यसको हेरचाह कसले गर्छ भन्ने समस्याका कारण भन्ने कुरा सोच्दा सोच्दै उहाँ रातभरि सुत्न सक्नुहुन्न। उहाँ प्रायः जसो यही पीडामा डुबेर बसिरहनुहुन्छ। प्रिय मनकारी मित्रहरू, आज यो परिवारलाई दया होइन, हामी सबैको साथको खाँचो छ। हामीले यो भिडियो बनाउनुको मुख्य कारण हो मानवताका लागि। हामी सबैजना मिलेर आर्थिक सहयोग गर्न सकियो भने नानीको रोग पहिचान गरी उपचार गर्न सकिन्छ। वृद्ध रहनुभएकी हजुरआमाको अपरेसन गर्न सकिन्छ। आउनुहोस्, मिलेर आर्थिक सहयोग गरौँ। यदि हजुरहरू आर्थिक सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई एकदमै धेरै सेयर गरेर मनकारी मनहरूसँग पुर्याइदिनु होला। हाम्रो भिडियोलाई लाइक गर्नुहोला, एकदमै धेरै कमेन्ट गर्नुहोला, एकदमै धेरै ग्रुपहरूमा सेयर गर्नुहोला ताकि मनकारी मनहरूसम्म यो भिडियो पुगोस्। आउनुहोस्, हामी सबैजना मिलेर मानवता अझै जीवित छ भन्ने कुरा प्रमाणित गरौँ। धन्यवाद, नमस्कार।